मान्छेका सोख पनि अनेकौं हुने। न महाजन हो यो, न करोडपति हो यो। होइन के तामझाम हो यो तेरो? काँडा ल्याइसी ज्यामादु तरू।
करोडपतिसँग बोल्ने तरिका त्यही हो तपाईँको? आज भोलिमा नै करोडपतिमा पदोन्नति हुँदै हुनुहुन्छ उहाँ।
पाँडे शर्माजी, सपना देख्नु त राम्रो कुरा हो, निदाएर देख्नु भए राम्रो हुन्थ्यो। एकछिन सुत्नुहुन्छ त?
ए जयन्ते, यो बाहुन भन्ने यो जाम्नुलाई चाहिँ म करोडपति भइसकेपछि यसलाई हाम्रो घरमा कि गोठालो राख्न सौला त यो।
हजुर। हुन्छ।
छोड्दे, त्यो पछि म विचार गरौँला। लोकसेवा नभिडाइकन म कामदार राख्दिनँ घरमा। यस्ता सर्वसाधारण डोकेहरूसँग गलफटी गर्ने ट्याम छैन मेरो। म करोडपति बनेर आएपछि नि तिमीहरू बेहोसै हुन्छौ ल।
यो हो को बन्छ करोडपति। र फास्टेस्ट फिङ्गर फर्स्टमा सबैभन्दा छिटो मिलाउनु भएको छ मुर्खु भन्ज्याङको पाँडे शर्मा।
महानायकज्यू
पाँडेजी, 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 पाँडेजी नमस्कार।
नमस्कार।
यो त को बन्छ करोडपति हो पाँडेजी,
मैले मिलाएँ,
बधाई छ तपाईँलाई।
Thank you.
स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा।
विकल्पै छैन नि, म बन्छु करोडपति। लागौँ।
पाँडेजी, यो सब तामझाम के हो यो?
म अब कन्फर्म करोडपति। अब करोडपति भइसकेपछि करोडपति र सर्वसाधारणमा अलिकति भने नि फरक त देखिनु पर्यो नि त।
पाँडेजी, यो सब मिल्दैन, कृपया उहाँहरूलाई पठाउनुहोस्।
ल यो मिल्दैन रे, जाऊ।
पाँडेजी, सामान्य ज्ञानको कति ज्ञान छ तपाईँलाई?
मलाई सामान्य मात्रै होइन, अति सामान्य ज्ञान पनि थाहा छ। हेर्नुहोस्, अहिले मैले कति पनि समय नलिकन फटाफट उत्तर दिन थालेपछि नि महानायकज्यू तपाईँ चकित पर्नुहुन्छ ल।
पाँडेजी, त्यसो भए खेल सुरु गरौँ।
हजुर, अब यो खेल्ने बरालिने भन्दा पनि भटाभट प्रश्न सोधिहालौँ न, म उत्तर दिइहाल्छु।
पाँडेजी, तपाईँलाई खेलका नियमहरू त थाहा होला नि?
सबै नियम त थाहा छ, तर पनि अलिकति कन्फ्युज जस्तो भइराखेको छ, एकचोटि भनिदिउँ न। होइन,
म तपाईँलाई फटाफट को बन्छ करोडपतिको नियमहरू बताइदिन्छु, कृपया ध्यान दिएर सुन्नुहोला है। हामीसँग यहाँ पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत हामीले तपाईँलाई 15वटा प्रश्न राख्नेछौँ। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 रुपियाँ र क्रमबद्ध रूपमा 15औं प्रश्नको सही जवाफ दिनुभयो भने यहाँले 1 करोड रुपियाँ प्राप्त गर्नुहुनेछ। त्यस्तै दुईटा खुड्केलाहरू छन् जसलाई हामीले सुरक्षित खुड्केला भन्छौँ। पहिलो पाँचौँ प्रश्नमा जसको सही उत्तर दिनुभयो भने कमसे कम 10,000 रुपियाँ त यहाँबाट लिएरै जानुहुन्छ। त्यस्तै दसौँ प्रश्न पनि सुरक्षित खुड्केला छ, जसको सही जवाब आयो भने 3,20,000 त यहाँले लिएरै जानुहुन्छ। तपाईँलाई थप सहयोगको लागि तिनवटा लाइफलाइन पनि हामीले राखेका छौँ। पहिलो लाइफलाइन 50-50, यानि कि 50-50। त्यस्तै अडियन्स पोल, फोन अफ फ्रेन्डको सुविधा पनि छ।
मलाई चाहिँ यो हजुरले उपलब्ध गराउनु भएको तिनटै सेवा सुविधा के पनि चाहिँदैन। 15वटासम्म चाहिँ म ढुक्कै मिलाइदिन्छु ल।
त्यसो भए भनेपछि तिनटै लाइफलाइन घर लिएर जानुहुन्छ। ल ठिक छ। गेम सुरु हुनुभन्दा अगाडि पाँडेजी, तपाईँलाई यो समृद्धिको सगुन हस्तान्तरण गर्न चाहन्छु।
हजुर, सगुन?
यो तपाईँको शुभ लाभको लागि। ल कृपया राख्नुहोस्।
यस्तो सगुन भन्दा पनि डाइरेक्ट दिनुभएको भए भइहाल्थ्यो। खैर केही छैन।
पाँडे शर्माजी, प्रश्न सुरु गरौँ।
हजुर, गरौँ।
पाण्डेजी, पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। नेपालको राष्ट्रिय गान कुन हो? तपाईँका अप्सन्स: ए कुटुमा कुटु सुपारी दाना, बी सयौं थुङ्गा फुलका हामी, सी सालको पातको टपरी, डी मन बिनाको धन ठुलो कि। What is the national anthem of Nepal? A कुटुमा कुटु सुपारी दाना, बी सयौं थुङ्गा फुलका हामी, सी सालको पातको टपरी, डी मन बिनाको धन ठुलो कि।
काका काका। सालको पातको टपरी।
पाण्डेजी, पाण्डेजी, यस्तो इसारा यहाँ चल्दैन, यहाँ खेलको आफ्नै नियम हुन्छ। पाण्डेजी, नहडबडाइकन आरामसँग सोच्नु होला, तपाईँ समय लिन सक्नुहुन्छ।
हस्, अब यो सालको पात टपरी यो सुन्या हो मैले रेडियोमा। यो कुटुमा कुटु बिर्को लाको कमिलो छिरो, यो पनि मैले धेरै सुन्या हो। गाउँमा केटाकेटी नाच्थे यो गीत। सयौं थुङ्गा, यो हामी गरिब मुलुकको जनता भएको कारणले गर्दा यो मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो, यो चाहिँ हुन सक्ने सम्भावना धेरै देखेको छु मैले। तर महानायकज्यू मलाई नआएको चाहिँ होइन है, म कन्फ्युज मात्रै भएको, आउन त मलाई आइसकेको छ। के चाहिँ होला त अब
पाण्डेजी, कहाँ हराउनु भयो?
सोच्दैछु। अब हजुरको अगाडि परेपछि पुरै फिटी फिटी पसिना चुइँदो रहेछ। आएको नै बोलेँ नि मैले त।
पानी पिउनुहुन्छ?
पानी भन्दा नि एक गिलास अमिलो गाईको मोही होला, मोही खान मन लागेर आएको छु।
पाण्डेजी, मोही चाहिँ म तपाईँलाई पछि पिलाउँछु। अब के गर्नुहुन्छ त पाण्डेजी? हेर्नुहोस्, अप्ठ्यारो छ, दुविधामा पर्नु भएको छ भने लाइफलाइन पनि प्रयोग गर्न सक्नुहुन्छ।
होइन, दुविधामा त म परेकै छैन, अप्ठ्यारो मलाई भएकै छैन, म सोची मात्रै राखेको छु। अब यो ए कुटुमा कुटु सुपारी दाना र डी मन बिनाको धन ठुलो कि, यी दुईटामा चाहिँ एउटा कन्फर्मै हो। यसो गरौँ महानायकज्यू, यो सी र बी चाहिँ उडाइदिनुहोस्, म 50-50 प्रयोग गर्छु अब।
ल, कृपया 50-50 प्रयोग गरिदिनुहोस्। पाण्डेजी, ए र डी त उड्यो त।
त्यही त, मलाई यी दुईटामा चाहिँ विशेष होइन कि भन्ने डाउट थियो, उडाइदियो भने अब फेरि मैले यी दुईटाबाट सोच्न थाल्नु पर्यो होइन त।
हो पाण्डेजी, अब तपाईँलाई सजिलो भएको छ, केवल दुईटा अप्सन छन्, बी र सी।
अब त मलाई धेरै सजिलो भइसक्यो नि। अब हरियो वन नेपालको धन भने अनुसार नेपालको राष्ट्रिय गान सालको पातै हुनुपर्ने हो, तैपनि फ्याट्ट भनिदिउँला, बिग्रिहाल्यो भने त मेरो करोडपति हुने सपना त हिँडो त।
पाण्डेजी, उपाय एउटा छ, हेर्नुहोस्, अडियन्स पोल तपाईँको जीवित छ, अडियन्सको सहयोग पनि लिन सक्नुहुन्छ, सायद तपाईँलाई उहाँहरूले मद्दत गरिदिनुहुन्छ कि।
त्यही यहाँ आएका यी भटुवाहरूको थुतुनो हेर्दाखेरि यिनीहरू सहयोगी भावना भएको एउटा पनि मैले देखिनँ। ल, यी डुबाउन आएका हुन् मलाई यहाँ।
यहाँ को बन्छ करोडपतिमा? राय समालले यत्रा यत्रा ढिँडाका डल्ला खान दिन्छ कि भनेर आएका भतुवाहरू हो। के सहयोग गर्छन् यिनीहरूले मलाई?
होइन पाण्डेजी, अब अडियन्सको बुद्धि विवेकलाई त्यति कमजोर पनि नठान्नुहोस् न, एकचोटि प्रयोग गरेर त हेर्नुहोस्।
मलाई त यिनीहरूको सहयोग गर्लान् भन्ने लाग्दै लाग्दैन। बरु फोनै लगाउनु पर्ला अब।
ल पाण्डेजी भन्नुहोस्, कसलाई फोन लगाउँ?
बाबु, यो डायरीमा फोन नम्बर छ, नवराज भन्ने नाउँ हेरेर फोन लगाउँ त। नवराज।
कृपया नवराजजीको नम्बर लगाइदिनु होला। अब हेरौँ उहाँले सहयोग गर्नुहुन्छ कि तपाईँलाई।
हेलो,
ए नवराज, त्यो मुलाले त मेरो फोन त उठाउँदैन थिइस् त, 2065 सालमा तैँले मेरो 500 रुपियाँ लगेर तिर्नु पर्छ कि पर्दैन?
के
आज म कोसँग छु थाहा छ तँलाई? दुश्मनका लागि यो हात फलाम, साथीको लागि यो हात सलाम भन्ने नेपालको महानायक राजेश हमालसँग छु। बोल्छस् त?
बोल्छु बोल्छु
ल बोल बाबु, यो डाम्नुसँग एकचोटि बोलिदिनु त, ए भनिदिनु त।
दाजु।
पाण्डेजी, यो फोन अफ फ्रेन्डमा जथाभावी कुरा गर्न मिल्दैन। हेर्नुहोस्, यो खेलको केही नियमहरू छन्, त्यो नियमभित्र रहेर तपाईँले चाहिँ नि आफ्नो चाहिँ नि अनुशासन कायम गर्नुपर्ने हुन्छ। खालि यो प्रश्न सम्बन्धित कुरा मात्रै सोध्नु होला, त्यो पनि तपाईँलाई केवल 30 सेकेन्ड्स मात्रै रहनेछ। 30 सेकेन्ड्सभित्र यहाँ अड्केको प्रश्न गरिसक्नुपर्नेछ र उताबाट जवाब आइसक्नुपर्नेछ। अब यदि यो पनि गर्न चाहनुहुन्न भन्ने पाण्डे शर्माजी, तपाईँ क्विट पनि गर्न सक्नुहुन्छ,
क्विट
खेल छोडेर पनि जान सक्नुहुन्छ।
कहाँबाट गर्नु क्विट? क्विट त म मरे पनि गर्दिनँ। बरु फोनै लगाउनु पर्ला अब।
ल पाण्डेजी भन्नुहोस्, कसलाई फोन लगाउँ?
अब यी तिनजना डाम्नाहरू छन्, म एकछिन कसलाई फोन लगाउने भन्ने विषयमा सोध्छु नि है।
त्यसो भए पाण्डेजी तपाईँ सोच्दै गर्नुहोस्, म एउटा सानो ब्रेक लिन्छु है, एउटा छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। मसँग मुड्कु भन्ज्याङका पाण्डे शर्माजी खेल्दै हुनुहुन्छ र उहाँले फोन अफ फ्रेन्डको अप्सन माग्नु भएको छ र मैले फोन अफ फ्रेन्ड लगाइसकेको छु। अब पाण्डे शर्माजी, तपाईँले मलाई बताइदिनु पर्यो कि कसलाई फोन लगाउँ?
हेलो,
खुपीका बाउ, म राजेश हमाल को बन्छ करोडपतिबाट बोल्दैछु।
ए को हावा कुरा गर्ने?
म राजेश हमाल बोल्दैछु।
राजेश हमाल भनेर मलाई कसले उडाउँदैछ मलाई थाहा हुन्न र?
ओहो खुपीका बाउ, को बन्छ करोडपतिबाट म राजेश हमाल नै बोल्दैछु। तपाईँको गाउँले पाण्डे मसँग यहाँ हट सिटमा हुनुहुन्छ।
हो के खुपीका बाउ, म महानायक राजेश हमालसँग छु, कुरा गर्न त यहाँ।
ओहो राजेश हमालज्यू, मैले कहिले पनि तपाईँसँग बोल्न पाउँछु भनेर कल्पना पनि गरेको थिइनँ। राम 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 राम, मेरो कानै पवित्र हो नि। अनि बिहे पनि गर्नुभयो अरे होइन?
बिहा त मैले गरेँ खुपीका बाउ। खुपीका बाउ, तपाईँको साथी पाण्डे हट सिटमा आएर एउटा प्रश्नमा अड्किनु भएको छ र तपाईँको सहयोगको अपेक्षा राख्नुहुन्छ। तपाईँसँग केवल 30 सेकेन्ड्स मात्रै छ। उहाँले उत्तर सोधिसक्नुपर्छ र यहाँले जवाफ दिइसक्नुपर्नेछ। अब तपाईँले आवाज सुन्नुहुनेछ पाण्डेजीको।
ए खुपीका बाउ, नेपालको राष्ट्रिय गान कुन हो? सयौं थुङ्गा फुलका हामी सालको पात टपरी भनिहाल त के हो?
त्यो प्रश्नको कुरै छोडिदिनु न, अब बल्ल बल्ल बोल्न पाइएको छ। अनि तपाईँको छोराछोरी जन्माउने योजना चाहिँ के छ?
ओहो,
यता सुन्नु न, मेरा भान्जाहरू पनि आएका छन्, मेरा भान्जाहरूसँग पनि एकपल्ट हजुरले कुरा गरिदिनु पर्यो। ए भान्जा लु कुरा गर, राजेश हमाल के राजेश हमाल।
होइन, यो खुपीका बाउ डाम्नुले के सोचेको छ मलाई? यसलाई नि महानायकज्यू, मुर्खु भन्ज्याङ पुग्ने बित्तिकै तपाईँले त्यो फिल्ममा डाकुला हानेर लडाउनुहुन्छ नि, त्यसरी म फाइट हानेर यसको ढाड भाँच्न सकिनँ भने नि मेरो नाम पाँडे शर्मा होइन।
पाँडेजी, यसरी आवेशमा नआउनुहोस्, कृपया हट सिटमा बस्नुहोस्। बस्नुहोस् त, कृपया बस्नुहोस्।
मान्छेको समय एउटा ट्याम हुन्छ नि त, बर्बाद गरिदिने यहाँ।
हेर्नुहोस् पाँडे शर्माजी, अब तपाईँको फोन अ फ्रेन्ड पनि गयो, 50 पनि गयो। अब तपाईँले आफ्नै बुद्धि विवेक प्रयोग गरेर यो दुईटा अप्सन्स मध्ये एउटा अप्सन्स छान्नुपर्ने हुन्छ। अप्सन बीमा सयौं थुङ्गा फुलका हामी छ र अप्सन सीमा सालको पातको टपरी।
अब मेरो यो दाहिने दिमागले चाहिँ के भनिराखेको छ भनेदेखि नै महानायकज्यू, यो नेपालको राष्ट्रिय गान कुन हो भन्ने उत्तर चाहिँ सी, सालको पातको टपरी। कन्फर्मै होला।
यसो किन भन्नुभयो पाण्डेजी?
पात टपरी, अब वन जङ्गल मौलिक चिज आयो नि त यहाँ। फेरि जताततै मैले यो गीत सुनेको सुनेछु रेडियोमा।
एकछिन शान्त भएर आरामसँग फेरि एकचोटि सोच्नुहोस् त।
सयौं थुङ्गा फुलका हामी, सालको पातको टपरी, डाबुटै छैन ल, सालको पातको टपरी सी।
फिक्स गरिदिउँ?
गरम गरम।
नेपालको राष्ट्रिय गान कुन हो? बी सयौं थुङ्गा फुलका हामी र सी सालको पातको टपरी। तपाईँले सी सालको पातको टपरी फिक्स गरिदिन भन्नुभयो, मैले अब यसलाई फिक्स गरिदिन्छु। फिक्स गरेपछि दायाँ बायाँ हल्लिन पाउनुहुन्न।
हल्लिने कुरै छैन,
कृपया सी सालको पातको टपरी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
कुनै हालतमा गलत हुँदै हुँदैन यो।
पाँडे शर्माजी, यो गलत भएको छ। नेपालको राष्ट्रिय गान कुन हो? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो त सुन्नुभयो होला नि पाँडेजी तपाईँले। तपाईँ यस्तो बुजुर्ग नेपाली नागरिक भएर आफ्नै राष्ट्रको राष्ट्रिय गानको बोल थाहा छैन, यो त लाजको मर्दो भएन? तपाईँ त पहिलो प्रश्नमा आउट हुनुभयो।
महानायकज्यू, मबाट ठुलो गल्ती भयो। एकपटकलाई यो गरिबलाई अलिकति दया राखेर कृपा गरिदिनु पर्यो हजुर। तपाईँ त उहाँ अस्ति भर्खर उहाँ नवलपरासीमा करोडौँ रुपियाँ दान गरेको मान्छे, यो गरिबलाई पनि अलिकति सहयोग गर्दा के नापिन्छ तपाईँको भन्नुहोस् त? म खाली हात फर्किएँ भने त गाउँमा मेरो बेइज्जत भएन। मलाई अलिअलि भने नि जिताइदिनुहोस्, मबाट ठुलो गल्ती भयो नि होइन?
हेर्नुहोस् पाँडेजी, यो खेलको आफ्नै नियम हुन्छ, आफ्नै कायदा हुन्छ। त्यो मैले पनि अपनाउनु पर्छ, तपाईँले पनि अपनाउनु पर्छ। बुझ्ने प्रयास गर्नुहोस्। हेर्नुहोस्, तपाईँले पहिलो प्रश्नको गलत उत्तर दिइसक्नु भएको छ, अब तपाईँ आउट भइसक्नुभयो, त्यसकारण कृपया बाहिर गइदिनु।
तपाईँ महानायक भएको के फाइदा भयो भन्नुहोस् त? तपाईँ महानायकको ठाउँमा अर्को त्यो हिरो शिवश्रेष्ठ थियो भनेदेखि मलाई यहाँ पैसो दिएर पठाउँछु। महानायक भएर पनि कन्जुस गर्ने हो? म त जाँदिनँ। चाहियो,
पाँडेजी कृपया गइदिनुहोस्।
कृपया जान्न।
तपाईँ जानुहुन्छ कि गार्ड बोलाउँ? जानुहुन्छ कि गार्ड बोलाउँ?
काकु, पाँडे शर्माले त गाउँकै बेइज्जत गर्यो नि, राष्ट्रिय गान शुद्ध थाहा रहन्छ त्यसलाई।
के भन्छ यो? त्यो आब्रेले कहाँ बेइज्जत गर्यो फेरि? त्यसलाई ल्याएर दोक्च्याएर भए पनि सम्झाउनु पर्यो। हे भयो करोडपति महाजनलाई?
एक्कासी बेहोस भएर ढले, त्यही भएर बोकेर ल्याएको। बेला बेलामा बरबराउँछन्, काका ए काका काका। होसमा आयौ तिमी? उहाँहरू को हो चिन्छौ?
यो यतापट्टिको चाहिँ ट्रक ड्राइभर जस्तो लाग्छ, यो यतापट्टिको राजेश हमाल होइन यो?
ए शङ्कर हुमा शङ्कर, राजेश हमाल। ए पहेल पित्ते, किन आएको नि त?
माग्न।
माग्नलाई मन्दिरमा गा भए हुन्थ्यो नि त, किन यहाँ?
एक्चुअली म तिम्री सुपुत्री मेरो हुनेवाला श्रीमती मैच्याङलाई माग्न आएको।
त पहेल पित्ते ज्यामा दूतलाई मैले पहिल्यै कुरो टुङ्ग्याइसकेको छु। त जस्तो लफुङ्गो आवारा बेरोजगारलाई मेरी छोरी दिन्न भनेर। हे
ल, म जस्तो ठुल्ठुला मान्छेसँग सङ्गत भएको, देश विदेशसम्म लिङ्क भएको मान्छेलाई छोरी नदिँदा नि भोलि पश्चाताउँछौ तिमी।
ठुला कुरा नगर। त पहेल पित्तेको कुन चाहिँ ठुला मान्छेसँग सङ्गत छ?
हेलो,
जिग्रीजी, को बन्छ करोडपतिबाट म राजेश हमाल बोल्दैछु।
को बोल्नु भयो अरे?
म राजेश हमाल बोल्दैछु।
दाजु,
हेर्नुहोस्, तपाईँको मित्र कक्रोचजी मसँग यहाँ हट सिटमा हुनुहुन्छ।
त्यही त दाजु, म चाहिँ आउन पाइनँ के, अलिकति व्यस्त भएर। अनि के भाउजूलाई सन्चै छ? फोन गरिनुहोस् भनेर रिसाउँदै हुनुहुन्थ्यो होला। अनि दाजु, भाइले बिहे गर्दैछ कि, अब तपाईँ जसरी पनि आउनुपर्छ। भाउजूलाई म आफै कल गर्छु। अब त बिजनेसको कुरो चाहिँ पछि गरौँला, मलाई बेलुका मिस कल हान्नु, म आफै कल गर्छु है दाजु। राजेश हमालसँग बिहान बेलुका उठबस गर्ने मान्छेले लिङ्कको कुरा गर्छ यार।
ए पख, पुरै नटुङ्गिकन कहाँ जान लाए? अब बेलुका माकुरीलाई लिएर आउनु, सबै कुरो छिनफान गरेर टुङ्ग्याउला।
राजेश दाजुले पो दुःख पाउने भयो त, अब जन्ती आउनु परिहाल्यो।
कक्रोचजी, तपाईँको मित्र जिग्रीजी त विचित्रको हुनुहुँदो रहेछ। तालमा हुनुहुन्थ्यो कि क्या हो? मैले मिस कल गर्नु रे, अनि उहाँले फोन गर्ने रे, बिजनेस डिल पनि छ रे। के हो यस्तो कक्रोचजी?
खै मान्छे त ठिकै थियो, आज के भएछ त्यसलाई? मेरो अर्को साथी पनि छ, त्यसलाई फोन गरौँ न। जिग्रीलाई प्रश्न सोध्नै पाइएन।
हेलो
भलेजी, म को बन्छ करोडपतिबाट राजेश हमाल बोल्दैछु।
ए आमा हो, राजेश हमाल बोरो त्यहाँ भुवन केसीज्यू चाहिँ हुनुहुन्न?
भलेजी, मेरो कुरामा ध्यान दिनुहोस् त। तपाईँको साथी कक्रोचजी मसँग को बन्छ करोडपति खेल्दै हुनुहुन्छ।
ए त्यो कुरा छोडिदिन्न। साँच्ची तपाईँको शिवश्रेष्ठ दाजुसँग भेट हुन्छ आजकल? ए अँ साँच्ची करिश्मा दिदीले साँच्चैको एसी दिएको हो?
बले सुन्न, म को बन्छ करोडपतिमा खेलिरहेको छु। मैले 40,000 जितिसकेँ, बुझिनस्? म 80,000को प्रश्नमा छु कि अहिले।
ए आमा हो, 40,000 नै पो जितेको। हुन त यसले जितेर मलाई के फाइदा, घम्टाको चुइया छ यो, एउटा चुइयम त उधारो खान्छ।
प्रश्न सुन एकचोटि, नेपाल र भारतको बिचमा के छ? ए सिमाना, बी सैनिक, सी र, डी बाटो। छिटो भन् त छिटो।
यी सबै गलत छन्। यीमा के छ?
यी हुँदैन के, यो चारवटा मध्ये एउटा भन्न।
यी हुन्न भनेपछि तेरो एफमा के छ? एफमा
ए आँपे छिटो भन्न, यो मध्ये एउटा उत्तर।
ए त्यसो भने यसो गर, म तल हेडमास्टरकोमा गएर सोधेर आउँछु, त होल्डमै बसिरह है।
छिटो भन्न, यहाँ समय सकिन लागिसक्यो।
नेपाल र भारतको बिचमा कहिलेकाहीँ विवाद छ। समय सकिएछ, फोनै काट्यो। 40,000 जितिसकेछ। अब यति गरेपछि त आउट भइहाल्छ नि।
अचम्म छ बा, तपाईँका सबै मित्रहरू त एकदम विचित्रका हुनुहुन्छ, सबै एकै प्रकारको हुनुहुँदो रहेछ। कक्रोचजी, अब तपाईँले मलाई निर्णय दिनुपर्ने भयो। आठौँ प्रश्न 80,000 को लागि आफ्नै बुद्धि विवेक प्रयोग गरेर उत्तर दिनुहुन्छ या गेम क्विट गरेर जानुहुन्छ? गेम क्विट गर्नुभयो भने कमसेकम 40,000 लानुहुन्छ, उत्तरको सही जवाब आयो भने 80,000 लानुहुन्छ, फेरि गलत जवाफ आयो भने 10,000मा झर्नुहुन्छ। अब मलाई बताइदिनुहोस् के गर्नुहुन्छ कक्रोचजी?
म क्विट गर्न चाहन्छु, 40,000मै चित्त बुझाउँछु।
क्विट गर्न चाहनुहुन्छ? म तपाईँको निर्णयको कदर गर्दछु, तपाईँलाई एउटा 40,000को चेक बनाइदिन्छु।
ल, सङ्गत ठुलै मान्छेको रहेछ भन्ने थाहा पाइहाले।
राजेश हमाल।
अब राजेश हमाल चाहिँ बिहेमा जसरी पनि जन्ती आउनुहुन्छ नि,
कन्फर्मै हो के, म अहिले कल गर्छु।
त्यति भएपछि भयो। ए खुपीका बाउ, हाम्रो सानो सल्लाह छ एकैछिन।
ओढेर घुँघट निस्कनु प्रिया, हो ओढेर घुँघट निस्कनु प्रिया, नत्र पछाडि सहर लाग्न सक्छ।
त्यही त दाजु, म चाहिँ आउन पाइनँ के, अलिकति व्यस्त भएर फोन गरिनुहोस् भनेर रिसाउँदै हुनुहुन्थ्यो होला।
कुरो यसो रहेछ रतुवा, राजेश हमालसँग त राम्रै सम्बन्ध रहेछ नि त, थाहा पाइयो नि त।
बेलुका मलाई मिस कल हान्नु कि, अनि दाजुभाइ कुरा गरौँला है। आजै पो अन्याय गरेर मरेछन् त। बिहे गरेर भोलिपल्ट दुल्हन फर्काउन ल्याउने दिन अन्याय गरे भए के बिग्रिन्थ्यो? दुबई हाल्नु पर्ने दादा।
यसलाई त नि।
म तपाईँको निर्णयको कदर गर्दछु, तपाईँलाई एउटा 40,000को चेक बनाइदिन्छु।
ए है ए है, सबैका छोरा कहाँ बिग्रिया हुन्छन् र? 40,000 पो जितिसकेको छ त जवाइटेले। तर यो टिभीमा करोडपति खेल्नु चाहिँ कसरी हो?
एसएमएसबाट नि कुपीको बाउ।
ए
एक घन्टा भइसक्यो कुरेको, पैसा त आउँछ नि।
आउँदैछ आउँदैछ, पैसा लिएर आउँदैछ क्या कक्रोचले। आयो त। ल राजेश हमाललाई पनि भेटिस् के त भन्दाखेरि आखिरमा हो नि 40,000 पनि जितिस् नि त। अब तैँले 40,000 जितिस् भनेर ए खेत जोत्ने ट्र्याक्टर लिएर आएको छु, पैसा घरमै दिउला भनेको नि कुरेर बसेको छ। लु त्यो पैसा ल्याइहाल त खुरुक्क।
अब दिइ पनि हाल्नुहुन्थ्यो कि बाबु, तर त्यो मैले जितेको 40,000 चाहिँ यसो समाजसेवा पनि गरौँ भन्ने हिसाबले क्या, धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि मैले त सहयोग गरेर आएँ।
ए है ए है, लु अहिले चाहिँ तैँले जिन्दगीमा पहिलोचोटि कतिम्रो काम गरिस् है। लु आइज अँगालो पारेर।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल हो, जहाँ हेर।